माग के झोटा खेल पसारा, माग के झोटा खेल पसारा, भूल गई निज धाम ओ प्यारा, भूल गई निज धाम ओ प्यारा, भटक रही तेरी दर दर अंगना, भटक रही तेरी दर दर अंगना, बख्शो धनी श्री धाम तुमसे क्या मागो, क्या मागो श्री राज तुमसे क्या मागो, क्या मागो श्री राज तुमसे क्या मागो। कौन कौन तेरा गुण गावे, कौन कौन तेरा गुण गावे, तेरी दया का पार न पावे, तेरी दया का पार न पावे, ओ प्राणों के नाथ प्यारे, ओ प्राणों के नाथ प्यारे, दो भक्ति निष्काम तुमसे क्या मागो, क्या मागो श्री राज तुमसे क्या मागो, क्या मागो श्री राज तुमसे क्या मागो। हे पूर्णानंद अंतर्यामी, हे पूर्णानंद अंतर्यामी, तुम हो परम धाम के स्वामी, तुम हो परम धाम के स्वामी, जहाँ जहाँ तेरा दर्शन पाऊं, जहाँ जहाँ तेरा दर्शन पाऊं, वहीं बसे सुख धाम तुमसे क्या मागो, क्या मागो श्री राज तुमसे क्या मागो, क्या मागो श्री राज धनी से क्या मागो।
चरण शरण में ले लो, केवल चरण शरण में ले लो। श्रद्धा प्रेम और भक्ति दीजो, श्रद्धा प्रेम और भक्ति दे दो। जन्म जन्म की दुखियारी का, जन्म जन्म की दुखियारी का प्रभु जी करो कल्याण। तुमसे क्या मांगो, तुमसे क्या मांगो, क्या मांगो श्री राज, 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 तुमसे क्या मांगो, तुमसे क्या मांगो।
बोले सतगुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, हामीले हिजोको प्रसङ्गमा मायाको प्रसङ्ग श्रवण गरेका थियौँ। परमात्माले मायाको विषयमा धेरै व्याख्या गर्नुभएको छ र मायाबाट निवृत्त हुनको निमित्त र परमात्मा प्राप्तिको निमित्त आज चार वेद, खतशास्त्र, 18 पुराण लगायत विविध पुराणहरू हामीलाई परमात्माले पठाउनुभयो सचेत गराउन लागि, हामीलाई जागरुक ल्याउनको लागि। सोमे तुमको देव बताए जो मोहि दिखाइया, सतगुरु श्री प्राणनाथ जी जो राह बताया, सतगुरु प्राणनाथ बनेर धरतीमा राह देखाउनको लागि हामीलाई आउनुभयो। जहाँ पूर्ण ब्रह्म अखण्ड सकल सुख है तहाँ र पूर्ण ब्रह्म परमात्माले सकल सुख लिएर धरतीमा आउनुभएको छ। यह बरत्यो सुख संसारमै, यो संसारमा सुख दिनको निमित्त परब्रह्म परमात्माले हामीलाई नश्वर संसार दिनुभयो, नश्वर शरीर दिनुभयो, नश्वर माया दिनुभयो, तर परब्रह्म परमात्मा स्वयं आउनुभयो हामीलाई जगाउनको निमित्त। त्यसैले उनै परब्रह्म परमात्मा धामधनी अक्षरातीतलाई साउन्ड बढाइन, धामधनी परमात्मासँग हामीले प्रार्थना गर्यौँ। इन घरको वैकुण्ठ धाम इन्द में सार है, वैकुण्ठ धाम भन्दा माथि अक्षरातीत धाम जहाँ परब्रह्म परमात्माले लीला गर्नुहुन्छ त्यो धामको विषयमा हामीलाई परमात्मा श्री कृष्णले परमधाममा संसार र परमधामको विषयमा धेरै जाहेर गर्नुभयो। हामीले त्यो अखण्ड परमधाममा सधैँ रम्थ्यौँ, जहाँ कहिले पनि मायाको लीला नहुने ठाउँ थियो। त्यसैले त्यो धामलाई पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। त्यो धाममा कुनै चिजको पनि अभाव हुँदैन थियो। कुनै चिज सम्झिने बित्तिकै सबै चिज पाइन्थ्यो। त्यहाँबाट एउटा कल्पवृक्षको रूपमा एउटा रुख पनि स्वर्गमा प्राप्त भएको छ। समुद्र मन्थन गर्दा कल्पवृक्ष पनि प्राप्त भएको थियो। स्वर्गका अवसर देवताहरूले कल्पवृक्षलाई प्राप्त गरेको थियो। तर कल्पवृक्षको मुनि बसिसकेपछि राम्रो चितायो भने राम्रै मिल्छ, नराम्रो चितायो भने नराम्रै मिल्छ। हेरिबक्स्यो। त्यसैले नराम्रो चिताउनु नहुने रहेछ कल्पवृक्षको सामुन्नेमा। र एकजना दाम्पत्य परिवारहरू जङ्गलको यात्रा गर्दा कल्पवृक्ष आसन मुनि बास बस्न पुगेछ। त्यहाँ पुगिरहँदा ती दाम्पत्यले सोच्न थाले कि ओहो, यस्तो दुःखदायी जङ्गलमा आयो, असाध्यै जाडो भएको छ, एक जोर ओढ्ने ओछ्याउने बिछौना अनि सिरानी अनि ओढ्ने बिछौना र सिरानी भइदिए हुन्थ्यो भन्ने सोच्यो। टुपुक्क त्यो प्राप्त भयो।
प्राप्त भइसकेपछि ओहो कस्तो जे चितायो त्यही पुग्यो भनेर खुसीले गदगद भइरहेको थियो पतिदेव। त्यही बेलामा साह्रै भोक लागेको छ, प्यास लागेको छ, जल पिउन पाए हुन्थ्यो भन्दा त्यहाँ पनि जल फेरि आफै जल प्राप्त भयो। त्यसपछि भोजनको परिकल्पना गर्नुभयो, भोजन पनि पर्याप्त मात्रामा भोजन पनि प्राप्त भयो। हाम्रो सुधा दिदीलाई यसो बस्ने ठाउँ मिलाइदिनु होला, उहाँलाई अलिकति। र हाम्रो सीताराम दाई सुधा दिदी पाल्नुभएको छ, कुर्सी एउटा व्यवस्था गरिदिनु होला उहाँलाई। बोलो श्री प्राणनाथ प्यारे की। र सुन्दर साथ भक्त समुदाय, यस्तो प्रकारले आज कल्पवृक्ष मुनि बस्दाखेरि जे चिज चितायो त्यही चिज प्राप्त हुने, हेरिबक्स्यो, जे चितायो त्यही प्राप्त हुने। अब के चितायो त भन्दा यस्तो सुन्दर जङ्गलमा वरिपरि आँपै आँपको वन भेटिएको भए कस्तो हुन्थ्यो होला भन्यो, त्यस्तै आँपै आँपको वन प्राप्त भयो। एकछिनपछि चितायो, ओहो यो वन वृक्षमा वरिपरि यस्तो राम्रो फल फलिरहेको छ, यो फल टिप्ने मान्छे भेटियो हुन्थ्यो भने त्यस्तै फल टिप्ने पनि मान्छे भेटियो। त्यसपछि यो रात्रिकालीन यो जङ्गलमा, घनघोर जङ्गलमा कसरी बिताउनु, त्यसैले कोही नृत्य गर्ने, कोही रमाउने झुम्ने, नृत्य देखाउने, अनि मृदङ्ग बजाउने, झ्याली बजाउने, बाजा बजाउने र सबै नृत्य गर्ने अप्सराहरू सबै आइदियो हुन्थ्यो भन्ने चितायो। त्यो पनि सबैजना आइदियो र नृत्य पनि भयो, रमायो, झुम्यो, रात्रिकालीन बित्दै गयो। अन्तिममा के चितायो भने ओहो यस्तो घनघोर जङ्गलमा हामी यति धेरैजना आइरहँदा यहाँ धेरैवटा बाघ आएर हामी सबैलाई खाइदियो भने के गर्ने होला भन्ने चितायो। ठ्याक्कै बाघहरू आएर सबैलाई खाइ नै दियो। त्यसैले हामीलाई भनिन्छ नि, वनको बाघ भन्दा मनको बाघ चाहिँ एकदम डेन्जर छ अरे क्या, होइन? वनको बाघदेखि त हामी बच्न सक्छौँ, तर मनको बाघ हुन्छ नि, हाम्रो मनले कहिलेकाहीँ हामीलाई त्यस्तै चिताउँछ। त्यसैले आज परब्रह्म परमात्माले हामीलाई त्यो ठाउँ जानु हुँदैन भनेर धेरै तरहले सचेत गराउनु भएको थियो। र त्यस्तो इन घरको वैकुण्ठ नाम इन्दमे सार है, यो ब्रह्माण्डमा, यो संसारमा यस्तो प्रकारको लीला हुन्छ, जे चितायो त्यही पाइन्छ। कलियुग पनि त्यस्तै हो, जे चितायो त्यही पाइन्छ। कलियुगमा जे सोच्यो त्यही पाइन्छ। त्यसैले कलियुगमा हामीले राम्रो मात्रै चिताउनु पर्ने, राम्रो ठाउँ मात्रै प्राप्त गर्नुपर्ने र आज मायाको दुनियाँबाट कसरी निक्लिन सकिन्छ भनेर परमात्माले परमधाममा 3 बजेदेखि 4:30 बजेसम्म हामीलाई मायाको विषयमा पाठ पढाउनु भयो। हामीले बार बार यही सोच्यौँ कि हे परमात्मा, हामी एक्लै संसारमा जाने भए पो मायाले हामीलाई डुबाउँछ, भुलाउँछ र हामी हजुरलाई बिर्सिन्छौँ होला, तर हाम्रो जमातै धेरै जान लागेको छ। एकजनाले भुल्यो भने अर्कोले त सम्झिन्छौँ। त्यसैले जो तू भुली मैं तुझको देऊँगी तुरन्त जगाए, मैं भुली तो तू मुझे पल में दीजिए बताए। हामीले परमात्मालाई के भन्यौँ भने हे धामधनी आत्माको आधार, हामी एक्लै संसारमा जान लागेको होइन, हामी धेरै आत्माहरू संसार जान लागेका छौँ। एकजनाले परमधाम भुल्यो भने पनि अर्कोले त सम्झाइन्छ नि त। त्यसैले हामी भुल्नेवाला छैनौँ। हजुरले सुनिबक्स्यो। जैसा साहेब कहते हैं ऐसा कब हमसे न होए, 100 बार देखो अजमाए के ऐसे मोमिन न करे कोई। हजुरले एक पटक परीक्षामा उतारिदिस्यो हामीलाई, दुई पटक नभएर पटक पटक हजुरले परीक्षा लिबक्स्यो, तर हामी कदापि मायामा भुल्ने छैनौँ। हामीले परमात्मालाई वचन दिएका थियौँ। तर यहाँ आएपछि आमाको गर्भमा प्रवेश गरिसकेपछि, त्यो दिव्य आत्माले शरीर धारण गरिसकेपछि अस्ति जायते वर्तते विपरिणमते अपिछेति विनश्यति, शरीर परिवर्तन हुने बित्तिकै हामीले थाहा नै पाएनौँ कि हामी परमधामबाट आएको हो कि कहाँबाट आएको। यो कुरालाई जाहेर गर्नको लागि परमधामबाट आएको हो भन्ने ज्ञान नभए तापनि आमाको गर्भमा बसेको पनि ज्ञान छैन हामीलाई।
एउटी आमाले जन्म दिएर कति 1 वर्ष 2 वर्ष भइसकेपछि मात्रै अलिअलि स्मरण शक्ति जाग्छ हाम्रो। 1-1.5 वर्षसम्म त स्मरण शक्ति जाग्दै जाग्दैन हाम्रो। हामी नाच्यौँ कि गायौँ कि रोयौँ कि आमालाई रातभरि दुःख दियौँ कि हामी चल्यौँ कि चलेनौँ कि, कतिले भन्छ नि यो त बच्चामा असाध्यै ज्ञानी छ भन्यो भने पनि होला भन्ठान्नुपर्छ कि पर्दैन? कतिले भन्छ नि यो त बाल्यकालमा असाध्यै रुन्छ, यो असाध्यै रुन्थ्यो, यो एकदमै आमालाई दुःख दिन्थ्यो, रातभरि रोएर घरमा अरूलाई पनि दुःख दिन्थ्यो यिनले भन्यो भने पनि होला भन्ठान्नु परेन। आफूलाई थाहै त हुँदैन, आफूसँग स्मरण शक्ति नै त मिल्दैन। जबकि जन्मेको 1-1.5 वर्षसम्मको अनुभूति हुँदैन। जब 2 वर्ष नागिसकेपछि 3 वर्ष नागिसकेपछि अलिअलि स्मरण हुन्छ, 5 वर्ष भएपछि अलिअलि स्मरण जाग्छ, अनि मात्रै 5 वर्ष 6 वर्ष भएपछि मैले बाल्यकालमा यस्तो खेल्थेँ यस्तो गर्थेँ भन्ने अलिअलि अलिअलि मात्रै स्मरण रहन्छ। बाँकी त कति कुरा हाम्रो स्मरण विस्मरण हुन्छ कि हुँदैन। त्यसैले परमधाम भुल्नु भन्ने कुरा, भुलिसक्यौँ भन्ने कुरालाई हामीले हो भन्ने कि होइन भन्ने त। आफै रोएको, आफै बाल्यकालमा आमालाई दुःख दिएको कुरा अरूले भनिरहँदा तिमीले बाल्यकालमा आमालाई रातभरि सुत्न दिँदैन थियो, तिमी धेरै हरामी थियो भन्यो भने पनि होला भन्ठान्नु परेन, किनकि थाहा नै त छैन आफूलाई। आमालाई कति दुःख दिएँ दिएँ, पितालाई कति दुःख दिएँ दिएँ, त्यो जबकि जन्मेको 2 साढे 2 वर्ष 2.5 वर्षसम्म हामीलाई स्मरण पावर हुँदैन। छैन भन्न मिलेन, छ, तर थाहा छैन, हामी बिर्सिँदै जान्छौँ बाल्यकालको अवस्थालाई। त्यसैले त्यो बाल्यकाल भुल्ने लीला हो भनेर परमात्माले बताउनु भएको। भुल्ने लीला रे के, जन्मेर भुल्ने लीला हो हाम्रो। अनि जाग्ने अवस्था कहिले भन्दा जब हामी 10 वर्ष हुँदै गइसकेपछि अलिअलि अनुभव बढ्दै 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 गएपछि नबिर्सिने लीला भनेको त 13-14 वर्षपछि बिर्सिँदैन, अनि स्मरण हुँदै जान्छ, फेरि 40 वर्ष भएपछि फेरि बिर्सिँदै जान्छ। हेरिबक्स्यो, न बाल्यकालमा स्मरण शक्ति हामीसँग थियो, न बुढेसकालमा स्मरण शक्ति हामीसँग रहन्छ। त्यसैले पछि आएको पछि नै अघि नै जाने स्मरण शक्ति हो। त्यसकै अनुसारले हामीले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्ने कि म को हुँ भनेर, कोहम कस्यति संसार, म को हुँ, यो संसार के हो भनेर कसरी मूल्याङ्कन गर्ने, एकचोटि विचार गरिबक्स्यो त, हैन? विचार गरिबक्स्यो त। कति कुरा बाल्यकालको अवस्था बिर्सिन्छ, कति कुरा बुढेसकालको अवस्था बिर्सिन्छ। त्यसैले यो ठाउँ हो भुलनको दुनियाँ, यो ठाउँ हो मायाको दुनियाँ, यो ठाउँ हो झुटोको दुनियाँ। त्यसैले यो दुनियाँमा हामी आयौँ। इत नीचे सप्त पाताल नारायण लोक हे, हामीहरू बसेको लोकभन्दा तल 7वटा पाताल छ। त्यो 7 लोक छ भने अतल वितल सुतल तलातल महातल सातल पाताल, हामी बस्ने लोकलाई भूलोक भनिन्छ। भुल्ने ठाउँ के, भुल्ने ठाउँ। परमात्माले कति कुरा भुलाइदिन्छ, कति कुरा स्मरण गराइदिन्छ। अनि कहिले भन्छ नि मैले पूर्व जन्ममा के गरेँ के गरेँ, यो जुनी पो जुनी, पूर्व जन्म त के जुनी भन्नुहुन्छ। अरे यो जुनी पनि त के जुनी, बुढेसकालमा बिर्सिँदै जाने के जुनी, यो जुनी त जुनी भन्नुहुन्छ, बाल्यकालमा कति कुरा बिर्स्यौँ, यो जुनी पनि के जुनी। त्यसैले यस्तो जुनीमा आउनु हुँदैन, यस्तो संसारमा आउनु हुँदैन, आफैलाई विस्मृति बनाइदिन्छ। एकजना बुवा अत्यन्त विद्वान, अत्यन्त धनी, अत्यन्त शक्तिशाली थिए। उनी यस्तो धनी, यस्तो विद्वान, यस्तो शक्तिशाली थियो, जहिले पनि उहाँले कुरा गर्नुहुँदा, उहाँले दान गर्नुहुँदा, उहाँले आफ्नो शक्तिको सेवा गर्नुहुँदा संसारले उहाँलाई एउटा यो नगरको उहाँ एउटा यस्तो शक्तिशाली भनेर सबैले उहाँलाई सम्मान गर्दथ्यो। तर अकस्मात एक दिन के भइदियो, गाडीबाट एक्सिडेन्ट भयो र एक्सिडेन्ट हुँदा उहाँ विस्मृति हुनुभयो। उहाँको जीवन होसै आएन। बाँच्न चाहिँ धेरै वर्ष बाँच्नुभयो, आधी शरीर प्यारालाइज भयो, अनि त्यो शरीर प्यारालाइज भयो अनि उहाँलाई स्मरण नै आएन कि म को हुँ भनेर हेरिबक्स्यो। त्यसैले उहाँसँग बुद्धि पनि थियो, बल पनि थियो, धन पनि थियो, तर एक दिनको सानो घटनाले उहाँ कतिन्जेल बाँच्नुभयो त्यतिन्जेल उहाँको लाइफ के हो के हो, जीवन हो कि मृत्यु हो, उहाँ बलवान हो कि बुद्धिवान हो कि धनवान हो, केही पनि थाहा भएन उहाँलाई। बाँच्नुभयो 13 वर्षसम्म, 13 वर्ष जीवित रहनुभयो, तर बेस्मृति, के खानुपर्ने, के लाउनु, के उठ्नु, के सुत्नु, केही पनि ज्ञान भएन उहाँलाई, विस्मरण भयो, स्मृति रहेन। त्यस्तो पनि शरीर हुन्छ र जस्तो लाग्छ हाम्रो जीवनमा, तर यो संसारमा जे पनि हुन सक्छ। त्यसैले भन्न चाहेको के हो भने यो संसार अनित्य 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 भनेर जप्नुपर्छ अरे क्या। अनि नित्य परमधाममा चाहिँ जाग्नुपर्छ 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 भनेर जागो जगाऊ जुगत सो छोडो निद विकार, पहचान कराऊ प्यौँ सो सुफल करो अवतार। हेरिबक्सी हामी जाग्ने बेला आएको छ है। एउटा दैत्य कुलमा जन्मेको प्रहलादको आत्मा त जाग्यो। गुरुकुलमा त उसलाई गुरुहरूले के सिकाउँथ्यो भने पिताको आज्ञाले, पिता राजा थिए, राजाको आज्ञा गुरुले मानेन भने गुरुलाई देशद्रोही भनेर देशबाट निकाला गरिदिन्थ्यो। त्यसैले बिचरा गुरुहरूले पनि प्रहलादलाई पढाउने बेलामा, प्रहलादको जति पनि टिम बच्चाहरूलाई पढाउने बेलामा के पढाइन्थ्यो भने अर्कालाई कसरी काट्ने, कसरी मार्ने, कसरी लुट्ने, कसरी ढाँट्ने, कसरी दुःख दिने, कसरी सबैको घर भट्काउने, अनि संसारमा कोही पनि ठुलो छैन, हिरण्यकश्यप बाहेक कोही ठुलै होइन भनेर त्यसरी मात्रै पढायो। तर बिचरा प्रहलादले आमाको गर्भमा बस्दाखेरि नै कयादुले कथा सुनेको थियो, नारदजीले कथा सुनाउनु भएको थियो। त्यसैले प्रहलादले के सिकाउँथ्यो साथीभाइहरूलाई भने होइन है, मेरो पिता पनि परमेश्वर होइन, मेरो पिता त साधारण जीव हो, मात्रै एउटा नगरको राजा हो, र परमात्मा त स्वयं भगवान या विश्व परमाशक्ति, विश्व ब्रह्माण्ड परमात्माको शक्तिले चलेको छ। त्यो परब्रह्म, त्यो ईश्वर, त्यो अविनाशी, त्यो अखण्ड परमात्मा त अर्कै छ भनेर साथीभाइहरूलाई पढाउँथ्यो उसले। कसले? प्रहलादले। तेरा नित्य वचन लिए, नित्य कुरा लिए, सत्य वचन लिए, सत्य कुरा लिए एउटा प्रहलादले। त्यसैले आज संसारमा हामीलाई परमात्माले हेरिबक्स्यो। यो संसारमा नि परमात्माको दर्शन भयो भने पनि अरूलाई नसुनाउनु रे। किन भन्दा एकजना पिताजीले परमात्माको दर्शन पाउनुभएछ। दर्शन पाइसकेपछि अब परमात्माले के भन्नुभयो भने कसैलाई नभन्नु है मैले तिमीलाई दर्शन दिएको। अनि ती भक्तले भन्नुभएछ प्रभु हजुरको दर्शन पाएको कसरी नभन्नु भनेर ती भक्तले सोध्यो। होइन, कसैले विश्वास गर्दैन, तिम्रो अर्धाङ्गिनीले पनि विश्वास गर्दैन, त्यसैले नसुनाऊ है मैले तिमीलाई दर्शन दिएको। अब ती पतिदेवले यसो सोच्नुभयो, परमात्मा त अन्तर्ध्यान हुनुभयो। अब के गरौँ के गरौँ भयो, कहिले परमात्मालाई सम्झेर हाँस्ने, कहिले रुने, कहिले के गर्ने गरिरहँदा पत्नीले सोधेछन्, हे स्वामी तपाईँ मन्दिर जाँदा कहिले गिलिल्ल हाँस्नुहुन्छ, कहिले आँखाभरि आँसु झार्नुहुन्छ, कहिले बरबराउनुहुन्छ, के के बोल्नुहुन्छ, किन भनेर सोद्धाखेरि तपाईँ पागल त हुनु भएन, कसैले पनि के भन्ला, एक्लै मन्दिरभित्र बरबराइरहेको देख्दा दुनियाँले के भन्छन् तपाईँलाई भन्दा उनले भने होइन, मेरो कृष्णसँग मैले बोलेको हो, मेरो कृष्णलाई दुःख पर्यो भनेर आज म रोएको, आज मैले धेरै खुसी पाएँ भनेर मेरो कृष्णलाई सुनाएको हो। त्यो मूर्तिले के सुन्दछ, न त्यो बोल्न जान्दछ, त्यो सुन्न जान्दछ, त्यो तपाईँको बिहेव हो, त्यो तपाईँको भाव हो। के तपाईँ त्यत्तिकै बरबराउनुहुन्छ, के भन्छ दुनियाँले? मूर्ति थोरै बोल्छन्, मूर्तिले धेरै थोरै सुन्छन्, मूर्तिले थोरै भोजन लिन्छन् भन्दा उनको मनमा अकस्मात परमात्मा कृष्णले नभन्नु है भनेको पनि भन्न आइहाले। कहाँ हुनु, मलाई कृष्णले दर्शन दिनुभएको, उहाँसँग मैले प्रत्यक्ष बोलेको, प्रत्यक्ष कुरा गरेको, प्रत्यक्ष कुरा गरेको, ला मेरो मुखबाट निक्लिहाल्यो, तिमी छोराछोरी कसैलाई नभन है भनेको थियो। अब आमाको मन न हो, रुद्री घन्टी छैन यहाँ होइन, अब नभन भने पनि एक कान दुई कान मैदान त भइहाल्छ। आमाले छोराछोरीलाई सुनाइहाल्यो, छोराछोरीले बाहिर सुनाइहाल्यो, बाहिरको मान्छेले कसैले विश्वास गरेन, यो मान्छे त पागल रहेछ भनेर भन्न थाल्यो। सबैले गाउँभरिको मान्छेले मन्दिरमा बसेर यो बरबराउँछ, रुन्छ, कराउँछ, कसैलाई नभन भन्दा पनि आज अब आफूले श्रीमतीलाई नभन्नु भनेर श्रीकृष्णले भन्नुभएको थियो र भनी त हाल्यो श्रीमतीले बच्चा बच्चीलाई, छोराछोरीलाई भन्यो, छोराछोरीले गाउँवासीलाई भन्यो, नगरवासीलाई भन्यो। आखिरमा सबैले यो व्यक्ति त पागल हो, भगवान्ले कसैले कसैलाई पनि दर्शन दिनुहुन्न भनेर सबैले उनलाई पागल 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 भन्न थाल्यो। अब बाहिर जानु हुँदैन, उनलाई त यो त पागल, उसले नि पागल, उसले नि पागल भनेपछि ऊ मन्दिरभित्र गएर रुन थाल्यो, हे प्रभु म के गरौँ, मैले हजुरको दर्शन पाएकै थिएँ, हजुरको अगाडि रोएकै थिएँ, हजुरकै सामुन्ने हाँसेकै थिएँ, हजुरसँगै बातचित गरेकै थिएँ, तर दुनियाँले पत्याएन भन्दा परमात्मा दर्शन दिएर भन्नुहुन्छ, हे भक्त, त्यसैले त मैले तिम्रो अर्धाङ्गिनीलाई पनि नभन्नु भनेको हो नि, कसैले पत्याउँदैन। त्यसैले मीराबाईलाई कति पागल भनेको थियो, तिमीले बुझेनौ मेरो भाषा। त्यसैले छिपके साहेब कीजे जिन पायो तिन समायो, राखत जोर छिपाए। परमात्मालाई प्राप्ति गर्यो, दर्शन पायो भने पनि अरू कसैलाई नभन्नु रे क्या, किनभने विश्वास गर्नुहुन्न। जसले विश्वास गर्नुहुन्छ नि उसलाई त दर्शन मिल्छ मिल्छ, परमात्माले दर्शन दिनुहुन्छ हुन्छ, तर विश्वास चाहियो। विश्वास गरिने दौडे जेह तारतम फल लेसितेह। जसले परमात्माको विश्वास गर्नुहुन्छ उसले तारतमको फल पाउनुहुन्छ। आउनुहोस् भक्तिभावको भजन श्रवण गरौँ। त्यसैले परमात्माको दर्शन लिनको लागि मैले हजुरलाई बार बार भन्थेँ, सपनामा जाने, सपना देख्ने आँखा यो होइन, सपना देख्ने आँखा यो होइन, परमात्मा हेर्ने आँखा पनि यो होइन। मन्दिरमा जाँदा कदापि आँखा नखोली बक्सेलाई। मन्दिरमा जाँदा स्मरण रूपी आँखाले प्रभुको दर्शन गर्ने हो। त्यसैले विमुदा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष, भित्रको आँखा खोल्नै पर्छ अनि मात्रै परमात्माको दर्शन पाउनेछौँ। त्यसैले बाहरका पट बन्द कर, अन्दरका पट खोल। आउनुहोस् भक्त सुन्नुहोस्, साझी भक्तिमय भावको भजनामृत श्रवण गरौँ। परमात्माको दर्शन पाइयो भने पनि जो कोहीले विश्वास गर्दैन उसलाई सुनाउनु हुँदैन। त्यसैले विश्वास गरिरे दौडे जेह तारतम फल लेसितेह। जति जति विश्वास गरिन्छ नि त्यति त्यति परमात्मा पाइन्छ। जति जति अविश्वास गरिन्छ नि परमात्मा छेउमा भए पनि परमात्मा कहिले पाउनुहुन्न, कहिले पाउनुहुन्न। माछाले जीवनमा कहिले आनन्द पाएन रे कि पानीभित्र, किनकि जहिले पनि क्यों पानीमा के मलमल नहाए भनिन्छ। पानीमा जसरी हामी कति यानि स्नान गरेर नुहाउँछौँ, तर ती माछाहरू कति स्नान गर्दछन्। माछाले भन्छ मलाई किन छटपटाहट भयो। पानीमे मीन पियासी देख देख मोहे आवत हाँसी। माछा पानीमा छटपटाउँछ अरे क्या। अनि भ्यागुताले माछालाई ए पानीमा पनि तिमी यति शीतल पानीमा, यति आनन्ददायी पानीमा पनि तिमीले आनन्द लिन सकेनौ भनेर माछालाई तानेर बालुवामा लगेर लरिबरी गराए रे। अनि झन् पीडा भएपछि अनि फेरि लगेर पानीमा लगेर घिसारेर लगे रे। अनि माछाले अधिक आनन्द लियो रे पानीमा, पहिला लिन सकेको थिएन रे क्या। त्यस्तै आउनुहोस् भक्त सुन्नुहोस्, साझी हामी भक्ति रसमा समाहित हौँ, भावरसमा समाहित हौँ। त्यसैले आज हामी भाव अमृतमा समाहित हौँ। जय होस्।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो भक्तिको। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। केस फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केस फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, कहिले जाने थाहै छैन। कहाँ जाने थाहा छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। आखिर कोही जान्नन् साथमा, आत्मज्ञान मात्र हातमा। आखिर कोही जान्नन् साथमा, आत्मज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौँ भन जीवनमा, अब के के पाउन बाँकी छ। के के पायौँ भन जीवनमा, अब के के पाउन बाँकी छ। अब के के पाउन बाँकी छ। अब के के पाउन बाँकी छ।
बोले सतगुरु महाराज की, प्राणनाथ प्यारे की। सुन्दर साझे भक्त समुदाय, हामी त्यो दिव्य आनन्द लिइरहेका थियौँ र त्यसैले परमात्मा भन्नुहुन्छ हामीलाई यो मायाको दुनियाँबाट निकाल्नको लागि दिव्य परमधामको अनुभव दिलाउनुभयो। र परमधाम कस्तो ठाउँ छ भन्दा कतिले स्वर्गलाई पनि परमधाम भन्नुहुन्छ, तर यहाँ स्वर्गभन्दा माथिको कुरा गर्नुहुन्छ। यता विष्णु चतुर्भुज रूप मुक्ति सङ्ग चारै, चार प्रकारको मुक्ति छ। सालोके, सारूपे, सामपे, सायुज्य, चार प्रकारको मुक्ति छ वैकुण्ठमा। त्यो लोकभन्दा माथि महरलोक छ, जनलोक छ, तपलोक छ, सतलोक छ। त्यहाँभन्दा माथि अष्टावरण, ज्योतिधाम, गायत्री धाम, निराकार धाम, साशून्य धाम, आदि नारायण धाम, अपर प्रणव, पर प्रणव, काल निरञ्जन, अव्याकृत, सबैले केवल सत्स्वरूप, अक्षरधाम, अक्षरातीत धाम छ। त्यो लोकमा जानको लागि तारतमको मन्त्र चाहिन्छ। तारतम मन्त्र बिना हामी वैकुण्ठभन्दा माथि जानै सक्दैनौँ। किन? किन भन्दा हामीलाई त्यहाँ लोकभन्दा माथि जानलाई तारतम मन्त्र नै चाहिन्छ। त्यसैले जुन कुरा गीतामा भूमि रापो नलो वायु खमन बुद्धिरेवच अहंकारम इति भिन्न प्रकृति रस्तता, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकारले घेरिएको आठ आवरण छ, अष्टावरण धाम भनिन्छ। त्यो लोकभन्दा माथि पो गायत्री ज्योति स्वरूप माथि हुनुहुन्छ। अष्टावर्ण सलिला मिनेकै ख्याल है, कैयौँ प्रकारको लीला हुन्छ। अब हेरिबक्स्यो हामी त्यो धाम कसरी जाने भन्दा मन्त्र जपेर जाने, अरू त कुनै उपाय नै छैन। परमात्मालाई यो कलियुगमा कुनै पूजाले पनि सिद्ध गर्न सक्दैन भनेको छ। कारण किन त भन्दा कलौ दश सहस्राणि हरिस्तेजेति मेदिनाम तदर्वे जाह्नवी तोयम तदर्वे ग्राम देवता। कलियुगमा मनुष्यले नदीमा धल मिसाउँछ अरे, मिसा छ कि छैन? अनि कसरी नदीमा जलमा धल मिसेपछि कसरी जल पवित्र हुन्छ? अनि त्यो जल पवित्र नभएपछि हामी कसरी जल चढाउने? गङ्गा मैयालाई, परमात्मालाई कसरी जल चढाउने? अब हामी घर घरमा पूजा गर्छौँ तर सबै बासी जल हो, के हो कि होइन? ट्याङ्कीको जल बासी हो कि होइन? अनि पहिला पहिला हामी बासी जल चढाउँथ्यौँ। पहिला पहिला त हामी नदीमा गएर हुन्छ कि धारामा गएर हुन्छ कि घरको जल त चढाउँदै चढाउँदैन थियो। आजभन्दा 20-25 वर्ष अगाडि त पवित्र जल थियो। त्यसैले तदर्वे जाह्नवी तोयम भनेको कलियुगमा मनुष्यले जलै पाउँदैन रे कि प्रभुलाई जल चढाउनलाई। अनि अब हजुरले त भजन सुन्नु भएको छ, जल चढाउँ भने माछाको जुठो, फल चढाउँ भने चराको जुठो, फुल चढाउँ भने भमराको जुठो त सुन्नु भएको छ, दुध चढाउँ भने बाछाको जुठो। अनि प्रभुलाई चढाउने चाहिँ के त? चढाउने यही चिज त हो, जल चढाउने, फल चढाउने, फुल चढाउने, दुध चढाउने, होइन? यी चार चिज चढाउने हो हामी। जल चढाउँ भने माछाको जुठो। अब जल पवित्र छैन, प्रभुलाई के चढाउने, होइन? परमात्मा भन्नुहुन्छ कलियुगको मनुष्यलाई चढाउने चिज एउटै मात्रै छ, त्यो हो मन चढाउने। मन चढाउने। अब मन चढाउँ भनेको मन पनि कहाँ कहाँ भौतारेको छ।
पहिला पहिला त वरिपरि गाउँमा मात्रै मन दौडिन्थ्यो, किन भन्दा पहिला गाडी चढ्ने चलन थिएन, अनि गाउँभन्दा माथि हाम्रो मन कहाँ जान्थ्यो। अब त मोबाइलले विश्व नजिक बनाइदियो, सबैतिर मन दौडिन्छ। अनि मन भाँडिएको छ, दौडेको छ, कुदेको छ, अनि त्यो मन कहाँबाट प्रभुको मन्दिर दौडन सकिन्छ। त्यसैले सब मन में ना कछु मन में खाली मन, मन ही में ब्रह्म यही मन, सवन को देखे मन को किन हो न दीठा, हो तन काहू गामरी। महाप्रभु भन्नुहुन्छ यो मनलाई कसरी सम्याउने रे क्या, मनलाई संयमी बनाउने, मनलाई कसरी नजदिक ल्याउने, कति नजदिक भन्दा ब्रह्माण्डमा छरेको मनलाई आफ्नो नगरमा ल्याउनु रे, नगरमा छरेको मनलाई परिवारमा ल्याउनु रे, परिवारमा छरेको मनलाई आफ्नो मनमा ल्याउनु रे, अनि त्यो मनले चाहिँ प्रभुको दर्शन गर्नु रे। अब मन चराउनु भन्नुहुन्छ, मनै चाहिँ नि चराउन सम्भवै नहुने, धेरै ठाउँमा बाँडिएको छ मन। जसरी एउटा राजनीतिमा लागेको व्यक्तिले परिवारलाई मात्रै मन दिएर भएन, हैन, कति राज्यलाई दिनु पर्यो, कति समाजलाई दिनु पर्यो, कति कति आफ्नो आफन्तलाई नि दिनु पर्यो, परिवारलाई नि दिनु पर्यो। एउटै त मन छ, प्रभुलाई दिनु छ, कसलाई दिनु कसलाई नदिनु। मन छ एउटा, कसलाई दिनु, तर दुईटा मन छ हामीसँग, एउटा सत्य मार्गमा लाग्ने मन, एउटा असत्य मार्गमा लाग्ने मन। त्यसैले दो मन भयो भन्नुहुन्छ नि हजुरहरूले, हैन, दो मन भयो, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, लाग्ला कि नलाग्ला, होला कि नहोला, हुन्छ कि हुँदैन, सोचौँ कि नसोचौँ, पुग्ला कि नपुग्ला भन्छ नि। दुईटा मन, दो मन हुन्छ नि, दुईटा मन मिसियो भने चाहिँ त्यस्तो भाव आउँछ क्या, के गरौँ के गरौँ भन्छ नि, हैन। त्यसैले मन दुई प्रकारको छ हामीसँग, एउटा शुद्ध मन, एउटा अशुद्ध मन। तर यो मनले भन्दछ प्रभुमा लगाऊ है, परमात्मामा लगाऊ। चञ्चल मन तृष्ण परमाथि बल दृढम। मनलाई यति धेरै चञ्चलपना दिएको छ कि अचल हुनै सक्दैन, विचलित हुन्छ यो मन। हेरिबक्स्यो पानी यसरी मजाले बगिरहेको पानीमा हजुरले ढुङ्गालाई यसो फ्याँकिदियो भने पानी पनि एकछिन तरिङ्गित हुन्छ क्या, छछल्किन्छ नि। हाम्रो मन पनि बेला बेलामा कुन चाहिँ कुन अज्ञान रूपी ढुङ्गाले हामीलाई हिर्काइरहेको हुन्छ, हाम्रो मन विचलित भइरहेको हुन्छ। त्यसैले यो मनलाई परमार्थमा लगाउनको लागि परमात्माले बताउनु भयो कि हे मन, तिमी परमात्माको अंश हो। अब मनको एउटा दृष्टान्त दिन्छु, मन कहिल्यै खाली बस्दैन रे, कहिल्यै खाली बस्दैन। त्यसैले यो मनलाई खाली राख्नु पनि हुँदैन। खाली मन शैतानको घर भनेको छ, खाली दिमाग शैतानको घर भनेको छ। र मनलाई कहिल्यै खाली पार्नु हुँदैन। मनलाई कहिले पनि चाहिँ नि केही न केहीमा लगाउनै पर्छ क्या, कि त भक्तिमा लगाउनु पर्छ कि त व्यवहारमा लगाउनु पर्छ। धेरैले व्यवहारमा लगाउँछ। व्यवहार भनेको के त भन्दा धेरै काम गरेर हार खानेलाई व्यवहार भनिन्छ क्या। कस्तो राम्रो नाम राखिदिएको हेर्नुहोस् त, व्यवहार। व्यव भनेको चाहिँ नि व्यय गर्नु क्या। के व्यय गर्नु? व्यवहार भनेको व्यय गर्नु, मल धनको व्यय गर्नु, शक्तिको व्यय गर्नु, समयको व्यय गर्नु, मायाको व्यय गर्नु, कति चिज दिनु दिनु दिनु, दिएर पनि हार मान्नु पर्ने रे। यो ठाउँको गुण हेर्नुहोस् त। पाएर चाहिँ नि कसैको पाएपछि त के भन्छ, दिएर त जित्नुपर्ने हो नि त दुनियाँमा, दिएर जित्नुपर्ने। तर नामै व्यवहार, व्यय गर्नु हो के। व्यव भनेको व्यय गर्नु, दिनु, सबै चिज दिनु, समय दिनु, शक्ति दिनु, मन दिनु, बुद्धि दिनु, चित्त दिनु, आत्मा दिनु, गुणाङ्ग इन्द्रिय दिनु, खर्चेको खर्चै खर्चेको खर्चै, भयाभरको स्मरण पावर दिनु, अनि अन्त्यमा के माग पाउनु भन्दा हार पाउनु, व्यवहार। त्यसैले यो अनित्य र यो संसार सुखदायी छैन। परमात्माले हामीलाई यो भावना दर्शाउनु भएको छ। जुन धाममा गएपछि कहिले पनि दुःख नपाउने त्यो धाम चाहिँ परमधाम हो। त्यो परमधाम कस्तो छ त भन्दा नुर निर क्षीर दधि घृत मधुरस सर्वरस सागर। परमधाममा न धाम तलाब कुञ्ज वन जोए मानिक नेहरे वन की सोए पश्चिम चौगान बडे वन कहिए पुखराजी जमुनाजी लहिए। त्यो परमधाममा चाहिँ नि आनन्दै आनन्द छ, न त्यहाँ ठेस लाग्छ, न दुःख लाग्छ, न रोग लाग्छ, न भोक लाग्छ, न शोक लाग्छ, न इज्जतै घट्छ, न इज्जतै वृद्धि हुन्छ, न असमानता हुन्छ, सबैलाई सम्मान मिल्छ। त्यहाँ कुनै चिजको अभाव हुँदैन, गडबड हुँदैन। नयाँ पुराना न हो भई घटबड क्यों हो भई, घटबड केही हुँदैन, नयाँ पुरानो केही हुँदैन। त्यो परमधाम हाम्रो घर हो। त्यो घरमा गएपछि हामीलाई कहिले दुःख हुँदैन। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाममा छ, हाम्रो घर परमधाममा छ, हाम्रो घर परमधाममा छ, हाम्रो घर परमधाममा छ, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम। हामीले जानु छ त्यो दिव्य धाम, हामीले जानु छ त्यो परमधाम, हामीले जानु छ त्यो दिव्य धाम, हामीले जानु छ त्यो परमधाम। हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम, हाम्रो घर परमधाम हो। हामी जबसम्म त्यहाँ सुर्ता लगाउँदैन तबसम्म संसारको सुखले हामीलाई सुख दिँदैन। त्यो दुःखले हामीलाई कहिले छोड्दैन, सुखले हामीलाई कहिले साथ दिँदैन। एउटा दुःख जान्छ फेरि दुःख आउँछ, अर्को दुःख बनेर आउँछ, एउटा दुःख जान्छ फेरि अर्को दुःख बनेर आउँछ। यह अक्षरको चित्तरूप मिने ब्रज भाष्य में इन आगे शक्ति ज्ञान नाम गायत्र। त्यसैले त्यो लोकालोक भएर हामी परमधाम जानुपर्छ जहाँ अनित्य छैन, नित्य नै नित्य छ, सुख छ। यामे लीला सर्व अपार वेद की हे मात्र, वेदले देखाएको परमधाम गिरन्ने पर्वता हिमवन्त आर्यनम पृथिवीस्य नमस्तुभ्यः। त्यो वेदले देखाएको परमधाम मानिक पहाड, छोटीराङ, बरिङराङ, अनि त्यो परमधाम हौजकोसर, त्यो परमधाम अक्षरधाम, अनि त्यो परमधाम अक्षरातीत धाम, त्यो परमधाम हौजकोसर, त्यो परमधाम फुलबाग, नुरबाग, अन्नवन, दुलैचा, पश्चिमको चौगान, बडावन, मधुवन, महावन हेरिबक्स्यो। त्यो आनन्दै आनन्द छ। हामीले छोडेर आएको क्या, बिर्सेर आएको क्या, भुलेर आएको के, पत्याउनुहुन्न सद्गुरु महाराज कि। मैले भने नि हजुर जन्मिँदा आमालाई कति रुवाउनु भयो अरे क्या। अब अरूले भनेकोमा विश्वास गर्नु पऱ्यो कि परेन, हजुरलाई थाहा त हुन्न। हजुरले बाल्यकालमा कहिल्यै रुनु भएन रे, या 2 वर्षसम्म रुनु नै भएन रे। अनि 5 वर्ष 6 वर्ष 10 वर्षपछि अरूले भन्छन् कि तिमी बच्चा कति ज्ञानी थियौ, अहिले अलि पो चकचक गर्न थाल्यो भन्दा तपाईँ विश्वास गर्नुपर्छ कि पर्दैन हेरिस्यो त, किनकि थाहा नै छैन। बचपन नगुजारेको हो र गुजारेको हो नि बचपना, तर खै त थाहा भएको, जन्मेदेखि थाहा छ त, आमा गर्भमा बस्या थाहा छ त, थाहा छैन नि। तैपनि हामी गर्भमा बसेकै रहेछौँ नि त, तैपनि बालकपन त हामीले गुजारेको नि त। त्यसरी नै परमात्माले परमधामबाट पनि हामी कति आनन्द लिएर संसारमा आएको हामीले बिर्सेको। कहिलेकाहीँ घर परिवारमा झगडा पर्यो भने कहिले कहिले 2-4 वर्ष अगाडिदेखिको रिस चाहिँ नि पोखिया हुन्छ क्या। कति धेरै माया गरेको बिर्सिन्छ क्या, कति धेरै सेवा गरेको बिर्सिन्छ। अनि ऊ 4 वर्ष अगाडि एउटा गाली गरेको थियो, त्यो बेला मलाई तपाईँले त्यसो भन्नुभएको थियो भने कोट्याइ कोट्याइकन त्यही कुरा ल्याएर झगडा गरिरहेको हुन्छ, हुन्छ कि हुँदैन? हेरिस्यो त। अब कति धेरै वर्षौँ माया दिएको चाहिँ बिर्सिन्छ, वर्षौँ सेवा गरेको चाहिँ बिर्सिन्छ। त्यो 1 वर्ष अगाडि एउटा के प्याच्च बोलेको थियो नि, त्यो कुरा चाहिँ त्यो बेलामा मलाई त्यसो भनेको त मेरो मनमा गाडिएर बसेको छ भन्छ कि भन्दैन? हेरिबक्स्यो है। त्यसैले यो कस्तो चिज रहेछ, यो संसार कस्तो रहेछ। त्यसैले आज परमात्माले बार बार सचेत गराउनुहुन्छ, हे आत्मा, हे मन, हे चित्त, हे बुद्धि, हे गुणाङ्ग इन्द्रिय, श्रवण, त्वचा, नेत्र, नासिका, वाक, पानी, पाद, पायु उपस्थ, जागरुक हौ, ज्ञानमा सरिक हौ, आफूले आफूलाई चिन्तन मनन गर। तिमी को हौ? तिमी मायामा लिप्त त छैनौ, तिमी मायाबाट जाग, जागो, जगाऊ जुगत सो, छोडो निद विकार, पहिचान गरौँ पिउँसो सुफल करो अवतार। यो जीवनलाई सफल बनाउनु छ। त्यो निन्द्राबाट जाग, त्यो बेहोसीपनाबाट जाग, गुणाङ्ग इन्द्रियलाई मायामा लगाइरहेको अवस्थाबाट जाग भनिरहनुहुन्छ परमात्माले। तर हाम्रो मन कता कता खिचिहाल्छ, संसारले तानिहाल्छ, हामीलाई रगरी रगरीकन, जसरी डन्डीलाई रगरी जस्तै हाम्रो मनलाई पनि मायाले रगरिरहन्छ। नजाऊ परमधाम, नजाऊ संसारै बस भन्छ हामीलाई। फेरि बक्सी आउनुहोस्, एउटा भजनको आनन्द लिउँ, भावरसमा समाहित हौँ।
बोलो कृष्ण कन्हैया लाल की जय। तेरे दीदार को पाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है। तेरे दीदार को पाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है, यही मन चाहता है, यही मन चाहता है। तेरे चरणों को महिमा को पिया मैं गाऊं कैसे, तेरे चरणों को महिमा को पिया मैं गाऊं कैसे। लाख तली लाल इंडिया पिया मैं पाऊं कैसे, लाख तली लाल इंडिया पिया मैं पाऊं कैसे। तेरे चरणों में रह जाऊं यही मन चाहता है, तेरे चरणों में रह जाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है। तेरे दीदार को पाऊं यही मन चाहता है।
गले में चार हार की लड़ी है, तेरे सुंदर गले में पांच हार की लड़ी है। कोई हीरा कोई माणिक कोई नीला बिजड़ी है, कोई हीरा कोई माणिक कोई नीला बिजड़ी है। तेरे सिंगार को पाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है। तेरे श्रृंगार को पाऊं यही मन चाहता है। इश्क का जाम पिला देना यही तमन्ना है, इश्क का जाम पिला देना यही तमन्ना है। तेरे आगे खड़े बिनती करे ये अंगना है, तेरे आगे खड़े बिनती करे ये अंगना है। तेरे इश्क में रम जाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है। तेरे दीदार को पाऊं यही मन चाहता है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है। तेरे दीदार को पाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है, यही मन चाहता है, यही मन चाहता है।
बोले कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की। सुन्दर साथ भक्त समुदाय, अब हामी श्री स्वस्थानी कथाको केही सारांश श्रवण गर्नेछौँ र हामीले 27औं दिनदेखि हजुरलाई स्वस्थानी कथा श्रवण गराउँदै आएका थियौँ र आज हामी 28औं दिनमा पुगिसकेको छ। र यो लावण्य देश पुण्यभूमि शाली नदी पवित्र तीर्थस्थलमा हिजोको प्रसङ्गमा हजुरले स्वयं गोमा माताकी बुहारी जसको नाम चन्द्रावती शाली नदीमा एक महिना यानि श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बस्नुभयो। चन्द्रावतीसँग केही पनि चढाउने कुनै जल, कुनै फल, कुनै दुध, कुनै चिज थिएन चन्द्रावतीसँग। तर केवल चन्द्रावतीले बालुवालाई नै सङ्कल्प गरेर मेरो पूजा सिद्ध होस् भनेर प्रार्थना गर्नाले बालुवा नै सबै कुजीले सिद्ध भयो। पूजा सिद्ध भएपछि श्री स्वस्थानी माताको कृपाले, परमेश्वरीको कृपाले र सबै कुरा थाहा पाए नवराज राजाले डोलेहरू लिन पठाए र डोलेहरू लिन आइपुग्यो र बाजागाजाको साथमा चन्द्रावतीलाई नगरमा प्रवेश गराइयो, राजगद्दी दिलायो। त्यसपछि महतारी गोमा मैयासँग भेटघाट हुँदछ र गोमा ब्राह्मणीले भन्दछिन् कि हे चन्द्रावती, तिमी आज यति राम्री पुण्यवती, यति सुन्दरी कसरी भयो? कसरी तिमी यतिका समयदेखि वर्षौँ दिनदेखि हामीबाट कसरी ओझेल भयो? हामीले कहिले तिम्रो याद गर्न सकेन, तिम्रो स्वामी नवराजले पनि तिमीलाई याद गर्न सकेन भन्ने कुरा गर्दा, हे महतारी, हे मेरो आमा, हजुरले सम्झिनु भएको थियो, हजुरले लिन पठाउनु भएको थियो र म आएको थिएँ। मेरो घरबाट माइतबाट आउँदै गर्दा साली नदी पुण्यभूमि, साली नदी तीर्थस्थलमा धेरै भक्तजनहरू आएर, स्वर्गका अप्सराहरू आएर व्रत बसिराख्नु भएको रहेछ र मेरो साथमा मलाई लिन जाने डोलेहरू पनि व्रतमा सरिक भएछन्। त्यो व्रतमा सरिक भइरहँदा मलाई थाहा भएन, म घनघोर जङ्गलमा थिएँ र जङ्गलमा म परिरहेको र उनीहरूले प्रसाद लिएर आए भनेर मलाई प्रसाद दिँदा मैले त्यो प्रसादलाई थुथु गरेर मैले फ्याँकिदिएपछि डोलेहरू साली नदीमा डुब्यो र डोलेहरू त्यहाँबाट अकस्मात अन्तर्ध्यान भए र आकाशमा उड्दै गएको देखेँ। म पापी भएर, म चाहिँ नि कुष्ठरोगी भएर न हिँड्न सक्ने, न बोल्न सक्ने, न उठ्न सक्ने, न सुत्न सक्ने, मलाई त्यस्तो रोगले मलाई सन्ताप दियो। म दुःखै दुःखमा झेलेर बितायौँ, वर्षौँ बित्यो। हे माता, हे महतारी, आज मैले यो चन्द्र फेरि पुनः स्वस्थानी व्रत बस्नको लागि स्वर्गको अप्सराहरू साली नदी पुण्यभूमि तीर्थस्थलमा आउनुभयो र मैले पनि यो व्रत बस्ने, मैले पनि आँट गरेँ, मैले पनि सोच बनाएँ र मेरो इच्छा पुरा ती अप्सराहरूले मलाई विधि सिकाउनु भयो। त्यही अनुसार मैले एक महिना व्रत बसेँ र मेरो पूजा सिद्ध होस् भनेर मैले 8 रोटी, 8 सुपारी, 8 जनै, 8 नैवेद्य, 8 प्रकारको फुलहरू मैले प्रभुलाई सम्झेर गङ्गा साली नदीमा बगाएको थिएँ। त्यही पुण्यको प्रतापले म सर्वाङ्ग दिव्यम निर्मलम स्वरूप भएँ र सर्वसिद्धि करम परम सबै सिद्ध भयो, मेरो पूजा सबै सिद्ध भयो र हे महतरी, म आज हजुरको दर्शन पाएँ। तर मैले हजुरलाई प्रश्न सोध्न मन लाग्यो कि तद्विधि पनि पातेन परिप्रश्न सेवया, कि हजुर कसरी राजमाता हुनुभयो, मेरो स्वामी कसरी राजा हुनुभयो, कसरी लावण्य देशको राजा बनियो, कारण के हो भनेर सोधेपछि फेरि गोमा ब्राह्मणी भन्नुहुन्छ, हे मेरी बुहारी, मेरो पनि त्यस्तै कहानी हो। जब मेरो स्वामी मबाट टाढा भयो र त्यसपछि मेरो पुत्र नवराजले मेरो पिता खोज्न जान्छु भनेर गइदिए। त्यसपछि म दुखी, म दरिद्री थिएँ। मेरो घरमा सप्तऋषिहरू आउनुभयो। सप्तऋषिहरू आएर मलाई भोक लाग्यो भन्नुभयो। मैले खानेकुरा बाहिर नगरवासीसँग माग्न जाँदा सप्तऋषिहरू त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। उहाँहरूले त्यो पिरका मुनि राखेको सुनका ढिकाहरू थियो, त्यही सुनको ढिकाहरूलाई मैले चाहिने नैवेद्यहरू, मेवा मिष्ठानहरू किनेर एक महिनासम्म सप्तऋषिहरूको आज्ञालाई शिरोधार्य गरेर उहाँहरूले बताउनुभयो कि माता पार्वतीले सप्तऋषिलाई पठाउनु भएको रे। मैले पनि स्वस्थानी व्रत बसेँ। स्वस्थानी व्रतको एक महिना सकेकै दिनमा तिम्रो स्वामी नवराज आइपुग्यो र आएपछि भोलिपल्ट जब गण्डकी नदीमा स्नान गर्न जाँदा माधव नारायण भगवानले दर्शन दिनुभयो, जसलाई हामी हरिहर भन्छौँ। हरि भनेको नारायण र हर भनेको महादेव। महादेव र नारायण भगवान यानि हामी माधव नारायण भन्छौँ। माधव नारायण भगवानले दर्शन दिनुभयो। हरिहरले दर्शन दिएर भन्नुभयो कि जाऊ नवराज, लावण्य देशमा राजाको अभाव छ, हात्तीले राजा तुल्याउनेछ, त्यहाँ गएर राजगद्दी सम्हाल्नु भनेर हरिहरले दर्शन दिनुभयो। र ती माधव नारायणले दर्शन दिए पश्चात मेरो पुत्र नवराजले गएर राजगद्दी हासिल गर्नुभयो। त्यसपछि मलाई पनि म गोमा एउटा कुटीमा बसिराखेको, चन्द्रज्योति नगरको बाह्यपट्टि एउटा कुटी थियो मेरो, त्यही कुटीमा बसिराखेको थिएँ। त्यहीँ आएर मलाई राजमाता भनेर डोलेहरू लिएर पाल्कीमा राखेर राजगद्दीमा लगेर राजगद्दीमा राजमाताको आसन दिलायो। र हे बुहारी चन्द्रावती, सबै दुःख हरण गर्ने, दुःख निवारण गर्ने र सर्व दुःख हरम पापम नाशनम उनै सर्वसिद्धिकरम परम उनै श्री स्वस्थानी परमेश्वरीको कृपाले आज म राजमाता भएँ भनेपछि चन्द्रावतीले पनि आफ्नो वृत्तान्त सुनाउनु भयो र गोमा ब्राह्मणीले पनि आफ्नो वृत्तान्त सुनाउनु भएको कथा मैले हजुरहरूलाई सुनाएँ। बोले सद्गुरु महाराज की। हेरी बक्स्यो। अब श्री स्वस्थानीको व्रत बस्नाले चाहिँ तपाईँले जे माग्यो त्यही फल पाइन्छ।
है। मैले पनि स्वस्थानीको व्रत बसेर श्रीकृष्ण परमात्माको भक्ति पाइयोस् भनेर एक महिना व्रत बसेको। म श्रीकृष्ण प्रणामी हुन चाहेँ, तर मलाई धर्म कसैले दिएन। यो धर्म सम्हाल्न सक्दैन भनेर मलाई कसै पनि गुरुले मन्त्र दीक्षा दिनु भएन। जबसम्म मन्त्र दीक्षा पाइँदैन तबसम्म हामी धर्मको यानि त्यो मन्त्र साधना गर्न पाइँदैन। अनि अब यस्तो कुलमा जन्म लिए कि भनेर गुरुले मन्त्र दिएको थिएन। जब स्वस्थानीको व्रत बसेँ 2050 सालमा, अनि एक महिना व्रत बसेँ र शिवरात्रिमा माथि जो हाम्रो मन्दिरमा जहाँ शिव मन्दिरमा गएर व्रत बसेँ। त्यसपछि 24 घन्टा व्रत बसे पश्चात भोलिपल्टदेखि सधैँ नै एक छाक व्रत भोजन एक छाक लिएर हिँडेँ र जुत्ता चप्पल लगाइएन, कति समयसम्म लगाइएन, औषधि खाइएन र सधैँ स्नान गर्ने, सधैँ एक छाक खाने, त्यसरी गरिरह्यौँ। र कति समय लाग्यो भन्दा माघ महिनादेखि अर्को कार्तिक महिनासम्म, अर्को कार्तिक महिना एक वर्ष, माघ महिनादेखि अर्को कार्तिक अर्को वर्ष 51 सालको कार्तिक महिनाको यानि तिहारको गोवर्धन पूजाको दिनमा मैले मन्त्र प्राप्त गरेको 51 सालमा। आज 50 सालभन्दा 30 वर्ष पुरा भएको छ स्वस्थानीको व्रत बसेको। त्यसैले के माग्ने त? हजुरले के के माग्नुहुन्छ? अहिले पनि व्रतालुहरूले के के माग्नु भएको होला? जे माग्यो त्यही पाइन्छ नि त, होइन? मैले पनि धर्म गर्ने मेरो इच्छा थियो। म 2049 सालमा मन्दिर गएको थिएँ दिल्ली बजारमा प्रणामी समाजमा, तर त्यहाँ कसैले मलाई मन्त्र दिने इच्छा दिएन। सक्दैन, सानो बच्चा छ, सक्दैन, यो धर्ममा अपनाउन सक्दैन भनेर गुरुले दीक्षा नै नदिएको। जब म स्वस्थानीको व्रत बसेँ, माधव नारायणको व्रत बसेँ, त्यो पुण्यको प्रताप भन्छु म। भगवान भोलेनाथको शिवरात्रिको व्रत लिएँ, त्यसको पुण्यको प्रतापले अनि एकजना आमाले के भन्नु भने, यिनले धर्म छोड्यो भने यिनको पाप सबै म भोगिदिन्छु, मन्त्र दिनु भनेर गुरुलाई आज्ञा गरेपछि अनि पाएको मन्त्र। अहिले त सजिलै पाउँछ, सजिलै छोड्छन् पनि। बोले सद्गुरु महाराज कि धर्म सजिलै पाउनु पनि हुँदैन, धर्म सजिलै छोड्नु पनि हुँदैन, लिने र छोड्ने चिज होइन यो। त्यसैले आज जुन दिन हामीले दुःख कष्ट गरेर मन्त्र हासिल गऱ्यौँ नि, त्यो मन्त्रको शक्ति अथाह छ। परमात्माले त्यो आभास दिनुहुन्छ, तर हामीले त्यो जिन पाए तिन समय राख त जोर छिपाई, त्यो कृपालाई हामीले महसुस गर्नुपर्छ। त्यसैले मैले पनि थोरै हजुरलाई किन सेयर गरेको भन्दा, यही भूमिमा जन्म लिएँ, यो भूमिमा जन्म लिएर पनि मैले प्रणामी धर्म पाएको थिएन। तर 2049 सालमा मैले काठमाडौँको दिल्ली बजार मन्दिरमा मलाई धर्म लिने इच्छा जाग्यो, तर कसैले पनि दिनु भएन मलाई। हुँदै हुँदैन, यो सक्दै सक्दैन, भर्खरको बच्चा छ, यसले सक्दै सक्दैन भनेर कुनै पनि गुरु, जो गुरु आए पनि मन्त्र लिन्छु भन्छु, दिनुहुन्न। म भोकै बस्न तयार छु, म शुद्ध शाकाहारी हुन तयार छु, म शुद्ध शाकाहारी नै जस्तो हुँ भन्छु, हुँदै हुँदैन। जब स्वस्थानीको व्रत बसे पश्चात सजिलै भनौँ न, सजिलो त के हुन्थ्यो, तैपनि भनौँ न एक वर्ष यो वर्षको भयो 49 साल र अनि 51 सालको कार्तिक महिना मात्रै मैले तार्त मन्त्र पाएको हुँ। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, परमात्माको कृपाले मात्रै हामी पुण्य भूमिमा, अब सन्तान मागेको भए सन्तान पाइन्थ्यो, पति मागेको भए पति पाइन्थ्यो, सम्पत्ति मागेको भए सम्पत्ति पाइन्थ्यो, घर मागेको भए घर पाइन्थ्यो, होइन? जे माग्यो त्यही पाइन्थ्यो नि, होइन र? तर परमात्मा माग्यौँ, परमात्माको धाम माग्यौँ, त्यही पायौँ क्या। त्यसैले व्रतालुहरूले जे मागे पनि पाइन्छ है, परमेश्वरी स्वस्थानी माताले त्यही दिनुहुन्छ।